आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। कलङ्कीको खसी बजारमा आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। हाँसेको नाचेको पैसा लाग्दैन, जुनसुकै प्रोग्राम गर्दा हलको पैसा लाग्दैन, खानेकुराको चाहिँ लाग्छ। के गर्नु यो संसार पैसा बिना नचल्ने भयो। आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। कलङ्कीको खसी बजारमा आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। हाँसेको नाचेको पैसा लाग्दैन, कुनै प्रोग्राम गर्दा हलको पैसा लाग्दैन, खानेकुराको चाहिँ लाग्छ। के गर्नु यो संसार पैसा बिना नचल्ने भयो। आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो। आयो क्याटरिङ आयो, दाजुभाइ क्याटरिङ आयो।
धन्यवाद दिन चाहन्छु हाम्रो कला खबरलाई र जुन यो एडभर्टाइज गएको छ, आयो क्याटरिङ आयो दाजुभाइ क्याटरिङ आयो भन्ने जुन गायिका सुस्मिता राई बहिनीले गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। साँच्चै नै हाम्रो यो गीतमा यो एडभर्टाइजमा मात्रै सीमित नभएर वास्तविकै हो र हाम्रो यहाँ कार्यक्रम गर्नेलाई हलको पैसा लाग्दैन। त्यसपछि सुपथ मूल्यमा हाइजेनिक, म आफै सेफ भएको कारणले म आफै खाना सम्बन्धीमा 24 वर्षको अनुभव बटुलेको छु। त्यो गर्दाखेरि मानिसहरूलाई म के भन्न चाहन्छु भने मैले पकाएको खानाले मानिस 10 वर्ष बढी बाँचोस् भन्ने मेरो इच्छा हुन्छ र पैसाकै पछि मात्रै लाग्दिनँ, तर कसरी धेरै दिनदिनै कार्यक्रम गरौँ सुपथ मूल्यमा, सहुलत मूल्यमा भनेर अरूको पनि ज्यानलाई सबै कुरालाई ख्याल राखेर अगाडि बढ्दैछु र यसमा बढ्दै गर्दाखेरि यो कला खबर डट कमलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। र साँच्चै नै जतिजना दर्शकहरूले हेर्नुभएको छ, एकचोटि मौका दिनुहोस् होइन, नमिठो भए हामीलाई सुझाव दिनुहोला, मिठो लाग्यो भने अरूलाई भनिदिनु होला भन्न चाहन्छु। र मेरो कुसुन्ती यातायात नजिक पनि अपोजिटमा पनि एउटा भेन्यू त्यहाँ पनि खोल्दैछु। त्यसपछि कुसुन्ती यातायात भन्दा अलि माथि वाडा कार्यालय नजिक पनि मेरो दाजुभाइ क्याटरिङ छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को बालकुमारी हिरो होन्डाको सोरुमभित्र इपिएस कोरियन ल्याङ्ग्वेजको नजिकै पनि एउटा हेप्जिबा हल भनेर छ, त्यो हल पनि हामी भाइ साथीहरू मिलेरै गरेका छौँ। त्यसमा पनि हाम्रो 800 जनाको क्यापेसिटीको हल छ। त्यसपछि यहाँको क्यापेसिटी चाहिँ 200 जनासम्मको मात्रै मिल्छ। त्यो गर्दा सानो ग्रुपलाई मैले यहाँ ल्याउने गर्छु, ठुलो ग्रुपलाई चाहिँ मैले उता लाने गर्छु। त्यो कारणले हजुरहरूले कुनमा चाहनुहुन्छ, हजुरहरूलाई लोकेसन कहाँ नजिक पर्छ, हामीलाई दाजुभाइ क्याटरिङ क्यु पार्टी भेन्यू भनेर सर्च गर्नुभयो भने पनि लाइक पेज पनि छ, त्यसबाट पनि मलाई काम दिनै पर्छ भन्ने छैन, तर इस्टिमेट लिन सक्नुहुन्छ, कतिजनालाई के कति लाग्छ, यति आइटमको कति लाग्छ भनेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। त्यही भन्न चाहन्छु। धन्यवाद।